आज गाई जात्रा पर्व मनाइँदै काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। कैलाली कारागार तनाव, प्रहरीले नियन्त्रणमा लियो स्थिति। कैलाली कारागारमा फितलो सुरक्षाका कारण हिंसात्मक घटना घटेको मानवाधिकार आयोगको भनाई। कैलाली कारागार घटनाबारे सिडिओको प्रष्टीकरण, अवस्था सामान्य बन्यो, घटनाको छानबिन हुन्छ। झडपका विषयमा छानबिन गर्न 5 सदस्यीय समिति गठन। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग चिडिएका झलनाथ खनाल भेट्न डल्लो पुगे वामदेव। एकीकृत समाजवादीले बोलायो स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक। माधव र झलनाथ बीचको दोहोरी बेमौसमको बाजा जस्तो भएको नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको टिप्पणी। मोदी चीनबाट फर्केपछि मात्र प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने, भ्रमण लम्ब्याउने तयारी। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको टिप्पणी, धेरै अनुनय विनय गरेपछि मात्रै प्रधानमन्त्री ओलीलाई भारतले निम्ता गरेको देखिन्छ। सरकारलाई नागरिकको ओछ्यानसम्म जाने अधिकार नभएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई, इन्टरनेट प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। यसै वर्ष काठमाडौँ र पोखरामा 5G चल्छ। रिहाईको मागसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएको निवेदनमा विरोधाभास। जनताले चाहे अहिलेको सत्ता एकैछिनमा ढल्ने लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका महन्त ठाकुरको दावी। नागरिक उन्मुक्ति पार्टीको नेतृत्वमा आज कैलालीमा मोर्चाको सभा हुने, शीर्ष नेताहरूले सम्बोधन गर्दै। कर्णाली प्रदेश स्थापना दिवस 3 दिन मनाइने। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको भनाई, रूपन्देही 3 को उपनिर्वाचन जसरी पनि जित्नुपर्छ। एमालेबाट रूपन्देही 3 को उपनिर्वाचनमा 4 जनाको नाम प्रस्ताव, महिला नेत्रीले जनाएनन् आकांक्षा। 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस नेपालमा विभिन्न कार्यक्रमका साथ मनाइयो। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरको जिकिर। हाँडी गाउँका सम्पदालाई पुरानै अवस्थामा फर्काउने काठमाडौँ महानगर वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिको भनाई। सरकार एक्लैले निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन नसक्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको जिकिर। नेपालमा 10,000 मेडिकल विद्यार्थी भित्र्याउन सके वार्षिक 1 खर्ब रुपियाँ रेभिन्यू लिन सकिने निजी मेडिकल कलेज तथा डेन्टल कलेजका कोषाध्यक्ष शान्ताराम बतासको भनाई। विपद संकटग्रस्त क्षेत्र घोषणापछि मधेसमा डिप बोरिङ गाड्ने होड, अनियमितताको आशंका। वर्षासँगै सुक्खा संकटग्रस्त मधेस प्रदेशमा धमाधम रोपाई। उत्तराखण्डमा बाढीमा हराएका 13 नेपालीको उद्धार, स्कुटर र बस ठोकिँदा 2 जनाको मृत्यु। चक्रे मिलनसँग भक्तपुर प्रहरीले लियो बयान। 6.5 किलो अवैध सुनका गहनासहित पोखराबाट 11 जना पक्राउ। सुरु भयो हिमालयन आर्ट्स फेस्टिभल 2025। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायली आक्रमण, 24 प्यालेस्टिनीको मृत्यु। 2030 सम्ममा खोपमा आत्मनिर्भर हुने घानाको लक्ष्य। चीनद्वारा जिम्बाब्वेलाई खाद्य सहायता हस्तान्तरण। पुटिन र ट्रम्प बीच अगस्त 15मा अलास्कामा भेट हुने। जम्मू कश्मीरको कुलगाममा भिडन्त, 2 सैनिक र 1 आतंककारी मारिए। खेल खबरमा महिला 20 वर्ष मुनिको एसियन कपमा पुग्न नेपालले उत्तर कोरियालाई हराउनु पर्ने। नेपाल प्रिमियर लिग एनपीएलमा हालसम्म 11 खेलाडी भए अनुबन्ध। र वेस्ट इन्डिजसँगको पहिलो एक दिवसीय क्रिकेटमा पाकिस्तान 5 विकेटले विजयी। र आजको हेल्थ टिप्समा रहनेछ गर्भ अवस्थामा बिहान पैदल यात्रा गर्दा हुने 9 फाइदाहरूको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 साउन 25 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2025 अगस्त 10 तारिक, भाद्र कृष्ण पक्षको प्रतिपदा तिथि। आज गाई जात्रा पर्वको दिन। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज गाईजात्रा पर्व मनाइँदै काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा, यस सम्बन्धी प्रसङ्गबाट।
प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर आरम्भ गरिँदैछ। आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान दिने चलन छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनश्रुति पाइन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोकास्थित राजा प्रसाद अर्थात् राजदरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि कायमै छ। देशका विभिन्न स्थानमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनक देखिने गर्दछ। भाद्र कृष्ण अष्टमीका दिन मनाइने यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू पनि गाइन्छ। पञ्चायती व्यवस्थाप्रति व्यङ्ग्य गरेको भन्दै विक्रमसम्म 2017 पुस 1 गतेको शाही कुपसी गाई जात्रामा पनि प्रतिबन्ध लागेको थियो। विक्रमसम्म 2033मा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले महोत्सवका रूपमा झाँकी र हास्य व्यङ्ग्यसहित गाई जात्रा फेरि मनाउन थालेको हो। हास्य व्यङ्ग्यले बोझ पचाएर जथाभावी गर्नेलाई सचेत गराउने र अनर्थकतामा सार्थकता झल्काउँछ। जात्राका क्रममा पाटनमा देखाइने सत्ययुगको धान चामलको नमुना र काठमाडौँको ठमेलमा देखाइने स्वर्ण तथा रजत अक्षरमा लेखिएका पुस्तक विशेष दर्शनीय मानिन्छन्। आजभोलि गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गरिन्छ। सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले विविध कार्यक्रमको आयोजना समेत हुन्छ। पत्र पत्रिकामा पनि सामाजिक कुरीतिलाई समेटेर हास्य व्यङ्ग्य अङ्क प्रकाशित गरिन्छ। गाई जात्रा पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, पनौती, बाराबिसे, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगञ्ज, हेटौँडा र पोखरा लगायतमा नेवार समुदायका मानिसहरूको विशेष उपस्थिति रहेका सहरमा धुमधामका साथ मनाइन्छ। यस अवसरमा हास्य कलाकारले पनि विशेष कार्यक्रमको आयोजना गर्ने गरेका छन्। सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। कैलाली कारागारका कैदीबन्दीबीच भएको झडपपछि उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार सिंहले कारागारको परिस्थिति प्रहरी प्रशासनको नियन्त्रणमा रहेको जानकारी गराउनुभयो। कारागारमा उत्पन्न परिस्थितिलाई सामान्य बनाइराख्न कारागार परिसरमा 50 जना सुरक्षाकर्मी परिचालन गरेका छौँ। उहाँले भन्नुभयो, झडपको घटनापछि कैदीबन्दीका आफन्त भेट्न पुगिरहेकाले उहाँहरूलाई भेटघाटको व्यवस्थापन गरिरहेका छौँ। घटनालाई लिएर प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालको अध्यक्षतामा शनिबार बसेको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकतामा घटनाको छानबिनका लागि समिति गठन गरेको छ। कारागारमा कैदीबन्दीबीच शुक्रबार राति भएको झडपका घाइते धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको उपचारका क्रममा शनिबार मृत्यु भएको थियो। घटनामा घाइते भएका 44 कैदीबन्दीको सेती प्रादेशिक अस्पताल नजिकै कोरोना कालमा निर्माण गरिएको अस्पतालमा उपचार भइरहेको छ। कारागारभित्र ब्लक एमा बस्ने र ब्लक बीमा बस्ने कैदीबन्दीबीच झडप भएको हो। यसअघि बिहिबार राति पनि उनीहरूबीच आपसमा हानाहान भएपछि प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षक कारागार पुगेर सम्झाइ बुझाइ गरेपछि अवस्था सामान्य बनेको थियो। कारागारका कर्मचारी रामप्रसाद चौधरीले पुनः शुक्रबार राति आपसमा ढुङ्गामुढा हानहान भएको बताउनुभयो। यसअघि गएको असार 28 गते पनि त्यहाँ कैदीबन्दीबीच कुटाकुट भएको थियो। कैदीबन्दीको सरुवाबारे मत एकता हुन नसक्दा विवाद उत्पन्न भई झडप हुने गरेको जनाइएको छ। 150 जना क्षमताको कैलाली कारागारमा हाल 680 जना रहेका छन्। कैलाली कारागारका जेलर फेरिएका छन्। जेलर बसन्त खत्रीको ठाउँमा जालन्धर भूषाललाई पठाइएको हो। भूषाल दिउँसो 3 बजे कैलाली पुगेर आफ्नो कार्यभार सम्हालेको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिनुभयो। शुक्रबार राति एकजनाको मृत्यु हुने गरी कारागारमा झडप भएको थियो। सो झडपको क्रममा 47 जना घाइते भएका थिए। शनिबार दिउँसो पनि कारागारको अवस्था असामान्य बनेको थियो। कारागारभित्र रहेका कैदीहरूले केही बेर कारागार नै नियन्त्रणमा लिएका थिए भने अवस्था सामान्य बनाउन प्रहरीलाई हम्मै हम्मै भएको थियो। झडपमा एकजना गम्भीर घाइतेलाई उपचारका लागि काठमाडौँ लगिएको छ। मानव अधिकार आयोग सुदूरपश्चिम प्रदेश कार्यालयले कैलाली कारागारमा शुक्रबार राति भएको घटनामा गम्भीर लापरवाही भएको औँल्याएको छ। मानव अधिकार आयोगको टोलीले कारागार कार्यालयको निरीक्षण गर्दै कारागार प्रशासन र फितलो सुरक्षाका कारण कारागारभित्र हिंसात्मक घटना भएको जनाएको छ। मानव अधिकार आयोग धनगढीका प्रमुख प्रकाश दत्त भट्टले घटनापछि शनिबार दिउँसो कारागारको निरीक्षण गरिएको बताउनुभयो। निरीक्षणका क्रममा कारागार प्रशासनका प्रमुख विदामा भएको कारण समन्वयको अभाव, आन्तरिक सुरक्षामा लापरवाही, क्षमताभन्दा बढी कैदीबन्दी र कैदीबन्दीको स्थानान्तरण पारदर्शी हिसाबले नभएको लगायतका कारणले घटना हुन पुगेको देखिएको बताउनुभयो। भट्टले कारागारभित्रका अन्य कैदीबन्दीको अवस्था भने सामान्य रहेको बताउनुभयो। उहाँले स्थानीय प्रशासनलाई घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्न र उनीहरूका आफन्तलाई सहज रूपमा भेट्ने वातावरण बनाउन समेत निर्देशन दिएको बताउनुभयो। उहाँका अनुसार यसअघि कारबाहीमा असुरक्षित रहेको भन्दै कैदीबन्दीहरूले सामूहिक निवेदन दिएका आधारमा समेत प्रशासन सचेत गराइएको बताउनुभयो। कैलाली कारागारमा शुक्रबार राति ब्लक एमा रहेका कैदीबन्दीको समूहले भित्ता फुटाएर ब्लक बीमा रहेका कैदीबन्दीमाथि आक्रमण गरेका थिए। सो क्रममा धनगढी 4 का भरत चौधरीको मृत्यु भएको छ भने घाइते हुनेको संख्या 49 पुगेको छ। घाइतेहरूको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घटनापछि कैदीबन्दीले कारागार नियन्त्रणमा लिएर सुरक्षाकर्मीलाई समेत प्रवेश गर्न दिएका थिएनन् भने कैदीबन्दीको अवरोधका कारण बिहान मानवाधिकार आयोगको टोली समेत प्रवेश गर्न सकेको थिएन। तर शनिबार बेलुकासम्म भने स्थिति सामान्य भएको मानवाधिकार आयोगले जनाएको छ। घटनाको छानबिनका लागि जिल्ला प्रशासन कार्यालयले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले जिल्ला कारागारको अवस्था सामान्य बन्दै गइरहेको बताउनु भएको छ। कारागारमा भएको झडपपछि अपराह्न पत्रकार सम्मेलन गरेर उहाँले अहिले अवस्था सामान्य बन्दै गइरहेको र घटनाबारे छानबिन हुने बताउनु भएको हो। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा छानबिन समिति गठन गरेको जानकारी दिँदै उहाँले 10 दिनभित्र त्यसले प्रतिवेदन दिने र सो प्रतिवेदनको आधारमा अघि बढ्ने समेत उहाँको भनाइ थियो। अहिलेसम्म पनि घटनास्थलमा प्रहरी पुग्न सकेको छैन, तर प्रहरीले चौकीदार मार्फत वर्तमान अवस्था बुझिरहेको उहाँले जानकारी दिनुभयो। अहिलेसम्म पनि हामी भित्र पस्न सकेका छैनौँ, उहाँले भन्नुभयो। कारागारको आन्तरिक सुरक्षा हेर्ने चौकीदारले अवस्था सामान्य भएको बताउनु भएको छ। झडपपछिको कारागारको अवस्थालाई सामान्य बनाउने प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारीको भनाइ छ। कारागारभित्र आन्तरिक व्यवस्थापनमा नेतृत्व कसले लिने भन्ने विषयमा कैदीबीच भएको झगडाले घटना घटेको हो। उहाँले भन्नुभयो, अहिले अवस्था ठिक छ। घाइतेको यथाशीघ्र सुविधा सम्पन्न अस्पतालमा उपचार र कारागारको शान्ति सुरक्षा कायमका लागि समन्वय भइरहेको उहाँले उल्लेख गर्नुभयो। केही दिन अगाडि झगडा भएपछि दुई समूहलाई शुक्रबार मात्रै जिल्ला सुरक्षा समितिले सम्झाएको थियो। त्यस पश्चात पनि ब्लक एका कैदीले ब्लक बीमा रहेका कैदीमाथि आक्रमण गरेको प्रमुख जिल्ला अधिकारी हमालको भनाइ छ। शुक्रबार मध्यरात भएको घटनामा एक कैदीको मृत्यु भएको छ भने 48 जना घाइते भएका छन्। कैलाली कारागारमा एकजनाको मृत्यु हुने गरी भएको झडपबारे छानबिन गर्नका लागि छानबिन समिति बनेको छ। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकत्वमा नेपाल प्रहरीका डीएसपी राजकुमार सिंह, सशस्त्र प्रहरीका डीएसपी जनकराज पन्त, अनुसन्धान अधिकृत दिपेन्द्र सिंह र जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशी सदस्य सचिव रहेको छानबिन समिति बनेको डीएसपी राजकुमार सिंहले जानकारी दिनुभयो। उक्त समितिले घटनाको कारण पत्ता लगाएर 10 दिनभित्र प्रतिवेदन दिनुपर्ने कार्यादेश राखिएको छ। शुक्रबार राति कारागारमा झडप हुँदा धनगढी 4 का भरत चौधरीको मृत्यु भएको थियो भने 47 जना घाइते भएका थिए। घाइतेहरूको उपचार भइरहेको छ। कैदीबन्दीहरूले कारागार नै नियन्त्रणमा लिएका थिए भने सुरक्षा व्यवस्था अव्यवस्थित बन्न पुगेको थियो। यसबारे सुरक्षा निकायका प्रमुखसँग गृहमन्त्री रमेश लेखकले पनि सुरक्षा निकायका प्रमुखसँग छलफल गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भेट्न वरिष्ठ नेता वामदेव गौतम डल्लो पुग्नु भएको छ। खनाल निवास डल्लोमा समसामयिक राजनीतिक विषयमा छलफल भएको खनालको सचिवालयले जनाएको छ। नेता गौतम हालै मात्र नेकपा यसमा प्रवेश गर्नुभएको हो। अध्यक्ष माधव नेपालसँग नेता खनालको वाकयुद्ध चलिरहेको बेलामा नेता गौतमसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। माधव झलनाथबीच विवाद सर्किएपछि नेकपा यसले स्थायी पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक बोलाएको छ। माधव झलनाथ बीचको विवाद उत्कर्षमा पुगेर एक अर्कालाई पार्टी छाडेर जान समेत भनिसकेका छन्। भदौ 4 गतेका लागि स्थायी कमिटी बैठक, भदौ 5 गतेका लागि पोलिट ब्युरो र भदौ 8 गतेका लागि केन्द्रीय कमिटी बैठक बोलाइएको महासचिव घनश्याम भूषालले जानकारी दिनुभयो। स्थायी कमिटी र पोलिट ब्युरो बैठक पार्टी केन्द्रीय कार्यालयमा बस्नेछ भने केन्द्रीय कमिटी बैठक मिराकल पार्टी भेनु सुकेधारामा बस्नेछ। सबै बैठक 11 बजे सुरु हुनेछ। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीचको विवाद बेमौसमको बाजा जस्तो बनेको बताउनु भएको छ। नेता भण्डारीले नेपाल र खनालबीचको दोहोरी राष्ट्र र जनहितसँग कुनै साइनो नभएको समेत बताउनुभयो। शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नेता भण्डारीले दुई नेताबीचको दोहोरी पटक्कै नसुहाएको समेत बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य समेत रहनुभएका भण्डारीले अप्ठ्यारो समयमा पार्टीको नेतृत्व गरी प्रधानमन्त्री भएर देशको नेतृत्व गरिसकेका, यथास्थितिबाट देश र जनताका समस्या सम्बोधन नहुने ठहर गरी नयाँ पार्टी बनाइसकेको नेताको यो शैली ठिक नभएको समेत बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको तयारी गरिरहँदा उता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणको तयारीमा लाग्नु भएको छ। लामो प्रतीक्षापछि प्रधानमन्त्री ओली भारत भ्रमणमा जान लाग्नु भएको हो। ओलीको भारत भ्रमण भदौ 31 र असोज 1 गते गरी 2 दिन हुने बुझिएको छ। यद्यपि भ्रमण लम्ब्याउने विषयमा दिल्ली काठमाडौँ बीच कुराकानी पनि चलिरहेको छ। भ्रमणकै सिलसिलामा भारतीय विदेश सचिव विक्रम मिश्री भदौ 1 गते नेपाल आउनुहुनेछ र उहाँले नै भ्रमणको आधिकारिक निम्तो दिनुका साथै अन्य विषय पनि टुङ्ग्याइने बताइएको छ। जसरी प्रधानमन्त्री ओली लामो समयपछि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उता भारतीय समकक्षी मोदी पनि 7 वर्षपछि चीन भ्रमणमा जान लाग्नु भएको हो। यो भ्रमण प्रधानमन्त्री ओलीले गर्ने भारत भ्रमणभन्दा पहिले हुँदैछ। अर्थात् मोदी अगस्त 31 र सेप्टेम्बर 1 मा चीन भ्रमणमा जान लाग्नु भएको हो। यो भनेको भदौ 15 गतेको हो र मोदी चीनबाट फर्केपछि मात्र प्रधानमन्त्री ओली भारत भ्रमणमा जानुहुनेछ। यता मोदीको चीन भ्रमणले नेपाललाई पनि फाइदा पुग्ने पूर्व राजदूत टङ्क कार्की बताउनुहुन्छ। भारत र चीन नेपालका छिमेकी देश भएकाले यी दुई देशको मित्रताले नेपाललाई पनि फाइदा पुग्छ, चीनका लागि नेपालका पूर्व राजदूत कार्की भन्नुहुन्छ। साथै उहाँले चीन र भारतको सम्बन्ध राम्रो हुँदा त्यसबाट नेपालले पनि फाइदा लिनुपर्ने बताउनुभयो। आर्थिक रूपमा सम्पन्न दुई देशको बीचमा नेपाल छ, जताबाट पनि फाइदा लिन सक्छ कार्कीले भन्नुभयो, तर नेपाल त्यसमा चुकेको छ। यस्तै प्रधानमन्त्री ओली भारत भ्रमणमा जानु र मोदी पनि चीन भ्रमणमा जानुलाई अर्थपूर्ण रूपमा लिनुपर्ने कूटनीतिक मामिलाका एक जानकार बताउँछन्। पछिल्लो समय नेपाल र भारतको सम्बन्ध स्वस्थकर छैन। लामो प्रतीक्षापछि ओलीको भ्रमण हुन लागेको छ। त्यसअघि मोदीले चीनको भ्रमण गर्नु ठूलो संकेत हो उहाँले भन्नुभयो। मोदीले आफू चीन भ्रमणमा जानुअघि आफ्ना दूतका रूपमा विदेश सचिव मिश्रीलाई नेपाल पठाएर उच्चस्तरीय भेटघाट गर्न लगाउनु महत्त्वपूर्ण रहेको पनि उहाँको तर्क छ। अमेरिका र चीन भ्रमण गरिसक्नुभएका प्रधानमन्त्री ओली 2081 मङ्सिर 17 गते चीन भ्रमणमा जानुभएको थियो। भारतले भ्रमणका लागि निम्तो नदिएपछि ओली चीनतर्फ लाग्नु भएको थियो। नेपालका कुनै पनि प्रधानमन्त्रीको पहिलो भ्रमण चीन हुनु नौलो विषय थियो, जुन ओलीकै पालामा सम्भव भयो। यसले पनि नेपाल भारत बीचको सम्बन्धमा चिसोपन थपिएको कूटनीतिक क्षेत्रका जानकारहरू बताउँछन्। तर अब हुन लागेको ओलीको भारत भ्रमण नेपालबाट पछिल्लो समय भएको कूटनीतिक प्रयासका रूपमा धेरैले हेरेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले केपी ओली नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय जगतमा साख गिराएको टिप्पणी गर्नुभएको छ। एक कार्यक्रममा बोल्दै यो सरकार असफल भइसकेको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, अहिले हाम्रो ध्यान सरकारतिर छैन, तर सरकार प्राविधिक रूपमा छ भन्ने छ। राजनीतिक र नैतिक वैधता गुमाइसकेको छ। जनताको मन मस्तिष्कबाट विस्थापित भइसकेको छ। यो सरकार राष्ट्रको कलङ्कको रूपमा स्थापित भएको छ। अन्तर्राष्ट्रिय जगतमा यसको साख गिरिसकेको छ। उहाँले प्रधानमन्त्री ओलीको तय भएको भारत भ्रमण पनि धेरै अनुनय विनय गरेर मात्रै भएको जिकिर गर्नुभयो। उहाँले थप्नुभयो, एउटा छिमेकीले धेरै अनुनय विनय गरेर भर्खरै निम्ता गरेको छ। दुई छिमेकीसँग पनि राम्रो सम्बन्ध छैन। अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा त यो सरकार गुमनाम छ। धेरै अनुनय विनय गरेर के के प्रतिबद्धता गरेर भएको होला जस्तो लाग्छ। उहाँले जनताको असन्तुष्टि विस्फोट हुन सक्ने भन्दै त्यतातिर ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नागरिकको चियो गर्ने अधिकार सरकारलाई नभएको बताउनु भएको छ। काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले नागरिकमाथि शङ्का गर्दै आँगनसम्म पुग्ने अधिकार भए पनि ओछ्यानमा नै पुगेर अनुसन्धान गर्ने अधिकार सरकारसँग नभएको टिप्पणी गर्नुभयो। उहाँले व्यक्तिको फोन संवाद सुन्नु, रेकर्ड गर्नु भनेको व्यक्तिको गोपनीयताको हकको सरकारले नै हनन गर्ने अवस्था भएको बताउनुभयो। सरकारले राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा सार्वजनिक भएपछि विरोध हुन थालेको छ। नागरिकलाई सुरक्षा दिन्छु भन्ने सरकारले निगरानी गर्ने र बदनियत राख्ने अवस्था बनाउनु निन्दनीय रहेको उहाँको तर्क छ। नेपालमा कानुनको दुरुपयोग र अपव्याख्या धेरै हुने हुँदा यस्ता कानुनहरू सत्ता र शक्तिमा बस्नेहरूले आफू अनुकूल प्रयोग गर्ने जोखिम रहेको महामन्त्री शर्माको भनाइ छ। उहाँले सरकारले जनतालाई स्पष्ट रूपमा भनेर मात्र यस्ता कानुनहरू निर्माण गर्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले 2076मा केपी शर्मा ओली नै प्रधानमन्त्री भएको समयमा यस्तै कानुन ल्याउन खोज्दा धेरै विरोध भएपछि अगाडि बढ्न नसकेको उल्लेख गर्दै अहिले पनि सोही व्यक्ति प्रधानमन्त्री हुँदा ल्याउन खोज्दा शङ्काको दृष्टिले हेर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, यस विधेयकमा मैले दिने प्रथम प्रतिक्रिया के हो भने यो विधेयक नागरिकको आफ्नो स्वतन्त्र ढङ्गले व्यवहार गर्ने विषयमा दुरुपयोग हुने र व्यक्तिगत स्वतन्त्रता हनन गर्ने, व्यक्तिगत स्वतन्त्रतामा सरकारले हस्तक्षेप गर्ने, गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुराकानीसम्म पनि सरकारको पहुँच देखियो। नेपालको संविधानले दिएको गोपनीयताको हक बमोजिम त दुरुपयोग हुन सक्ने अवस्था देखियो नि, यसमा सबैको ध्यान आकर्षण हुनुपर्छ। महामन्त्री शर्माले भन्नुभयो, विधेयकका दफा र उपदफामा आएका कुराहरूमा सरकारको अभिष्ट के हो क्लियर गर्नुपर्छ। अहिले बच्चाको सम्बन्धमा कानुन बनाउँदा बहुविवाहसँग सम्बन्धित कानुन अनर्थ भयो नि त। त्यसैले यस विधेयकका सम्बन्धमा पार्टीको धारणा के हो भने 2076 सालमा यस्तै कानुन प्रस्तावित हुँदै गर्दा विरोध गर्दा बोलेको थिएँ। अहिले फेरि त्यही चिजलाई नयाँ कागजमा टाइप गरेर प्रस्तावित गरेको छ। यसमा गम्भीर पुनर्विचार गर्नुपर्छ। संविधान प्रतिकूल व्यक्तिगत स्वतन्त्रतामा हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन। सरकारले मस्यौदा गरेको विधेयकले नेपालको संविधानको धारा 18 ले दिएको गोपनीयताको हक नै हनन गर्ने भन्दै चौतर्फी विरोध भइरहेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नागरिकले इन्टरनेट प्राप्त गर्ने कुरा मानवाधिकारको विषय भएको बताउनु भएको छ। विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले इन्टरनेटको पहुँच सबैले प्राप्त गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले इन्टरनेटको पहुँच सबैले प्राप्त गर्न सक्ने बनाउनु पर्ने बताउनुभयो। इन्टरनेट पहुँचको विषय मानव अधिकार र मौलिक अधिकारको रूपमा संयुक्त राष्ट्रसङ्घले सन् 2016मा पास गरिसकेको उहाँले बताउनुभयो। उहाँले नेपाल सरकारले टेलिकमको पहुँचबाट नेपालको एउटा पनि घर छुट्नु हुँदैन भनेर काम गरिरहेको बताउनुभयो। अहिलेलाई नेपालभर नै 4G को पहुँच पुर्याउने र 5G चालु आर्थिक वर्षमै काठमाडौँ र पोखरा सहरमा पुर्याउने गरी सरकारले काम गरिरहेको भन्दै उहाँले 5G technology प्रयोग नगरी AI को सही प्रयोग हुन नसक्ने बताउनुभयो। मन्त्री गुरुङले सबै नेपालीले इन्टरनेटको प्रयोग गर्न सक्ने बनाउनु आजको सरकारको दायित्व भएको पनि बताउनुभयो। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएसँगै यसबारे बहस सुरु भएको छ। उनले सहकारी ठगीमा संलग्नता नरहे पनि तत्काललाई आफ्नो भागको बिगो बराबर जमानत लिएर छाड्न माग गर्नुभएको हो। निवेदनमा उहाँले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गरेको अदालतको भनाइ छ। 68मा अभियुक्तसँग धरोटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ। दफा 71मा कारवाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरोटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरोटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरोटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। तर दफा 71मा लामिछानेको हकमा त्यो सुविधा लागू नहुने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको तर्क छ। लामिछानेमाथि सहकारी ठगी मात्रै नभई सङ्गठित अपराधको कसुरमा पनि मुद्दा चलेकोले उहाँले त्यो सुविधा कसरी पाए भन्ने विषय विचार गर्नुपर्ने हुन्छ, वरिष्ठ अधिवक्ता त्रिपाठीले भन्नुभयो। ठगीको सवालमा निवेदन दिन सकिन्छ, तर सङ्गठित अपराधको कसुरमा मुद्दा चलाएकाको हकमा निवेदन दर्ता गर्नु आश्चर्यको विषय हो। लामिछानेको हकमा फौजदारी दायित्वको गम्भीर खालको विषय भएकाले निवेदन नै दर्ता हुन नसक्ने उहाँको तर्क छ। अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई मुलुकी फौजदारी कार्यविधि संहितानुसार कानुनी अधिकार रहेको र कानुन बमोजिम मिल्ने बताउनुहुन्छ। तर लामिछानेले रूपन्देही जिल्ला अदालतमा दिएको निवेदनमा परस्पर विरोधाभास रहेको उहाँको भनाइ छ। यसअघि उहाँले मैले सहकारीको रकम अपचलन गरेको छैन, ठगेको छैन भनेर अदालतमा भनेकोमा यो निवेदनले उहाँले आफूलाई सहकारी ठगेको रूपमा स्वीकारेको देखिन्छ। उहाँले भन्नुभयो, लामिछानेले म सहकारी ठगीमा संलग्न छु भन्ने अर्थमा रहेको बुझिन्छ। रूपन्देहीको सुप्रिम सहकारीको रकम अपचलन अभियोगमा रूपन्देही जिल्ला अदालतमा लामिछानेसहित 22 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूमाथि सरकारी वकिलको कार्यालयले 55 करोड 59 लाख रुपियाँ सामूहिक बिगो माग गरेको छ। उक्त सामूहिक बिगो 22 जनालाई भाग लगाउँदा आफ्नो भागमा पर्ने रकमको बैंक ग्यारेन्टीसहित लामिछानेले अदालतमा निवेदन दिएका हुन्। लामिछानेले 2 करोड 74 लाख 84 हजार रुपियाँ बैंक ग्यारेन्टी पेश गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा महन्त ठाकुरले जनताले चाहेको खण्डमा अहिलेको शासन सत्ता एकैछिनमा ढल्ने बताउनु भएको छ। संघीय लोकतान्त्रिक मोर्चाले कैलालीमा आयोजना गरेको वर्तमान राजनीतिक अवस्थाबारे जनजागरण अभियान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। अधिकार र पहिचानका लागि थारू र मधेसका सयौं सपुतले बलिदानी दिए पनि अधिकारी पाउन नसकेको उहाँको गुनासो थियो। अधिकार र पहिचानको निम्ति थारू र मधेसका सयौं सपुतहरूले बलिदानी दिए, तर हामीले अधिकार पाएनौं, उहाँले भन्नुभयो। वर्षौंदेखि जरा गाडेर बसेको राजतन्त्र पनि ढलेको बताउँदै जनताले चाहे अहिलेको शासन सत्ता उहाँको भनाई। जनताले अस्वीकार गरेर राजतन्त्र ढल्न सक्छ भने अहिलेको शासन सत्ता पनि जनताले चाह्यो भने एकछिनमा ढालिदिन सक्छ, ठाकुरले भन्नुभएको छ। देशमा संघीयता आए पनि अधिकार भने नपाएको उहाँको गुनासो थियो। आफूहरूले बनाएको मोर्चा सोही अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नका लागि बनेको ठाकुरको भनाइ छ। संघीय लोकतान्त्रिक मोर्चाको वर्तमान राजनीतिक अवस्थाबारे जनजागरण अभियान आज कैलालीमा हुँदैछ। तराई मधेस केन्द्रित 7 दलीय मोर्चाले देशका विभिन्न 8 स्थानमा गर्ने भनी निर्धारण गरेको जनजागरण अभियान आइतबार कैलालीमा गर्न लागेको जनता समाजवादी पार्टी जसपा नेपालका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताउनुभयो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले भने मोर्चाको बैठक र कार्यक्रममा जान छाडिसकेको छ। मोर्चाको जनजागरण अभियानले समसामयिक राजनीतिक अवस्था, मोर्चा गठनको आवश्यकता र औचित्यबारे प्रकाश पार्ने उद्देश्य लिएको उहाँले बताउनुभयो।
कार्यक्रममा मोर्चामा रहेका दलका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। कैलालीको कार्यक्रमको समन्वयको जिम्मेवारी नागरिक उन्मुक्ति पार्टीले लिएको छ। मोर्चाको आगामी कार्यक्रम भदौ 16 गते विराटनगरमा जसपा नेपालको समन्वयमा हुने तय भएको छ। कर्णाली प्रदेशको स्थापना दिवस 3 दिन मनाइने भएको छ। कर्णाली प्रदेश सरकार प्रदेश स्थापना तथा शहीद दिवस यो वर्ष भदौ 3, 4 र 5 गते मनाउने निर्णय भएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकले मुख्यमन्त्री एमलाल कणेलको संयोजकत्वमा प्रदेश स्थापना तथा शहीद दिवस मूल समारोह समिति गठन गरेको छ। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको बैठकले दलका नेता समेत रहनुभएका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले लिने विश्वासको मतमा 3 बुँदे हुइप जारी गरेको छ। 27 साउनमा मुख्यमन्त्री बानियाले नेपालको संविधानको धारा 168 को उपधारा 4 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम विश्वासको मत लिँदै हुनुहुन्छ। प्रदेशसभा सचिवालयले दिउँसो 4 बजेका लागि बैठक आह्वान गरिसकेको छ। दलका नेता बानियाले कांग्रेस संसदीय दलको 9 सदस्यीय कार्यसमिति गठन गरेसँगै बसेको बैठकले हुइप जारी गर्ने निर्णय गरेको प्रदेशसभा सदस्य सूरजचन्द्र लामिछानेले जानकारी दिनुभयो। ललितपुर भैँसेपाटी स्थित मुख्यमन्त्री निवासमा शनिबार दिउँसो बसेको कांग्रेस संसदीय दलको बैठकले विश्वासको मतको पक्षमा मतदान गर्न हुइप जारी गर्ने निर्णय गरेको संसदीय दलका प्रवक्ता प्रदेशसभा सदस्य सूरजचन्द्र लामिछानेले जानकारी दिनुभयो। 3 बुँदामा हुइप जारी गर्ने निर्णय भएको छ। एउटा बैठकमा अनिवार्य उपस्थित हुने, दोस्रो तटस्थ नबस्ने र तेस्रो विश्वासको मतको पक्षमा मत दिन हुइप जारी गर्ने निर्णय भएको हो, लामिछानेले भन्नुभयो। दलको कार्यसमिति बैठकले प्रवक्तामा लामिछाने तोक्ने र 3 सदस्य अनुशासन समिति गठन गर्ने निर्णय गरेको छ। अनुशासन समिति सदस्यमा लामिछाने, छिरिङ दोर्जे लामा र बिनु रायमाझी पौडेल रहेका छन्। यसैगरी बैठकले 27 साउन 1 बजे कांग्रेस संसदीय दलको कार्यालय हेटौँडामा दलको बैठक राख्ने निर्णय गरेको लामिछानेले जानकारी दिनुभयो। मुख्यमन्त्री बानियाको नेतृत्वमा भैँसेपाटीमा दलको बैठक बसिरहँदा निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा पक्षको काठमाडौँमा छुट्टै बैठक बसेको थियो। विश्वासको मतको विषयमा छलफल गर्न लामा पक्ष छलफलमा जुटेको जनाइएको छ। मुख्यमन्त्री बानियाले 20 साउनमा अन्य मन्त्रीको नियुक्तिसँगै लामा पक्षका 3 जनालाई पनि मन्त्री नियुक्त गर्नुपर्ने सहमति पालना नगरेको भन्दै लामा पक्ष असन्तुष्ट छ। लामा पक्षले शनिबार पार्टी सभापति शेरबहादुर देउवालाई भेट्ने तयारी पनि गरेका थिए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले रूपन्देही 3 मा हुने उपनिर्वाचन संघीय लोकतान्त्रिक मोर्चाका लागि परीक्षा भएको बताउनु भएको छ। साथै उहाँले उक्त निर्वाचन आफ्नो मोर्चाले जसरी पनि जित्नुपर्ने बताउनुभयो। संघीय मोर्चाले कैलालीमा आयोजना गरेको वर्तमान राजनीतिक अवस्थाबारे जनजागरण अभियान कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। थारू, मधेसी लगायत सबै उत्पीडितहरूको एकताका निम्ति मोर्चा गठन गर्नु परेको उहाँको भनाइ थियो। यसपालि रूपन्देहीमा हुने उपनिर्वाचन मोर्चाको परीक्षा हो। चौधरीले भन्नुभयो, यो निर्वाचन हामीले जसरी पनि जित्नुपर्नेछ। साथै उहाँले थारू भएकै कारण आफूहरूमाथि राज्य सत्ताबाट अन्याय र विभेद भएको गुनासो पनि गर्नुभयो। कार्यक्रममा लोसपा अध्यक्ष महन्त ठाकुरले पनि सम्बोधन गर्नुभएको थियो। मोर्चाले देशव्यापी रूपमा जनजागरण अभियान सञ्चालन गरिरहेको छ। नेकपा एमालेबाट रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा पहिलो चरणमा 4 जनाको नाम प्रस्ताव भएको छ। कार्तिक 17 गते हुन लागेको उपनिर्वाचनमा पार्टीको क्षेत्र नम्बर 3 को बैठकमा 4 जनाको नाम प्रस्ताव भएको एक पदाधिकारीले जनाएका छन्। बैठकमा एकजना पनि महिलाको नाम प्रस्ताव नभएको उनले जनाएका छन्। पार्टी केन्द्रीय कमिटी बैठकले एक महिला सदस्य सहितको नाम सिफारिस गरेर पठाउन यसअघि निर्देशन दिएको छ। शुक्रबार बसेको बैठकमा पार्टी पोलिट ब्युरो सदस्य तथा सोही क्षेत्रको इन्चार्ज समेत रहेका खिमलाल भट्टराई, व्यवसायी शशि पौडेल, भैरवाका यज्ञजित शाह र सिद्धार्थनगर नगरपालिकाका पूर्व मेयर हरि अधिकारीको नाम प्रस्तावित भएको हो। बैठकमा उम्मेद्वार चाहना भएकाले आफै आफ्नो नाम प्रस्ताव गरेका थिए। क्षेत्रीय कमिटी बैठकले गरेको यही नाम जिल्लालाई सिफारिस गरेको हो। अब जिल्लाले प्रदेशलाई सिफारिस गर्नेछ भने प्रदेशबाट केन्द्रमा गएपछि उम्मेद्वारको टुङ्गो लाग्नेछ। यो बैठकमा सहभागी महिलाहरूले नामका लागि नाम नराख्ने जनाएपछि कुनै महिलाको नाम नपरेको एक सहभागीले जनाएका छन्। यसअघि उम्मेद्वारको आकांक्षीका चर्चामा रहेका दधिराम नेउपाने र भरत पोखरेलले शुक्रबारको बैठकमा कुनै चाहना राखेका थिएनन्। शुक्रबारको बैठकमा सहभागी नेताहरूका अनुसार आकांक्षा राखेका 4 जना मध्ये भट्टराई र पौडेल बीच नै मुख्य प्रतिस्पर्धा हुने जनाएका छन्। 2079 को निर्वाचनमा यो क्षेत्रमा एमाले राप्रपाका दीपक बोहरालाई सघाएर जिताएको थियो। समानुपातिकमा भने काङ्ग्रेसपछि दोस्रो स्थानमा रहेको थियो। 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस शनिबार विविध कार्यक्रमका साथ मनाइएको छ। शनिबार काठमाडौँसहित देशभर आदिवासी जनजाति समुदायले 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाएका हुन्। राष्ट्रिय सभागृहमा आयोजित मूल समारोह सुरु हुनअघि विभिन्न ठाउँबाट जातीय पहिचानसहित झाँकी प्रदर्शन गरिएको थियो। भिरकुटी मण्डपबाट सुरु भएको झाँकी टुँडीखेल परिक्रमा गर्दै सभागृह पुगेर कार्यक्रम स्थलमा परिणत भएको थियो। सन् 1994 को डिसेम्बर 23 को संयुक्त राष्ट्रसङ्घको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अघि बढाएको हो।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले दिएका सुझावहरू 10% पनि कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। विश्व आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो गुनासो गर्नुभएको हो। उहाँले संविधान र कानूनले दिएका आदिवासी जनजातिका अधिकारहरू अझै पूरा हुन नसकेको बताउनुभयो। उहाँले आयोगले सरकारलाई सिफारिस गरे पनि 10% पनि सिफारिसहरू कार्यान्वयन नभएको बताउनुभयो। आयोगले जतिसुकै काम गरे पनि परिणाम कार्यान्वयनमा हुने भएकाले कार्यान्वयनका लागि सरकारले प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, संविधान र कानूनले दिएका आदिवासी जनजाति अधिकारहरू कार्यान्वयनमा छन् छैनन् त्यसबारेमा अनुगमन र सरकारलाई सिफारिस गर्ने यो क्षेत्रमा काम गर्दै आएको आदिवासी जनजाति आयोगले प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यू मार्फत नेपाल सरकारलाई बुझाइसकेको छ। 4 प्रतिवेदनमा फोटो मात्रै टाँसेको छैन, 6 दर्जनभन्दा बढी सिफारिस गरेका छौँ, तर सरकारबाट त्यसको 10% पनि कार्यान्वयन भएको छैन। त्यतातिर सरकार गम्भीर होस्। अध्यक्ष मगरले भन्नुभयो, आयोगले जतिसुकै काम गरे पनि परिणाम कार्यान्वयनमा हुन्छ, कार्यान्वयन नगरे परिणाम देखिँदैन। नेपालका आदिवासी जनजातिले लामो समयदेखि राज्यका नीति नियम र कार्यान्वयन गर्ने निकायहरूमा श्रम संख्याको समावेशिताको लागि लडेको छ। अध्यक्ष मगरले आदिवासी जनजातिले चाहे अनुसारको पूर्ण समावेशिता अझै लागू हुन नसकेको जिकिर गर्नुभयो। काठमाडौँ महानगरपालिका स्थित हाँडी गाउँमा फल्चा उद्घाटन गरिएको छ। शनिबार एक कार्यक्रम अन्तर्गत फल्चाको उद्घाटन गरिएको हो। फल्चा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडी गाउँको नरदेवमा फल्चा निर्माण गरी शुभारम्भ गरिएको हो। फल्चा उद्घाटन कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले सांस्कृतिक सहर सुन्दर महानगर बनाउने नीतिअनुसार आफूहरू अघि बढेको र सोही नीतिअनुसार हाँडी गाउँमा फल्चा उद्घाटन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, सांस्कृतिक सहर सुन्दर महानगर बनाउने नीतिअनुसार अघि बढेका छौँ। हाँडी गाउँमा नेपालभर पहिलो मानव बस्ती यहाँबाट भएको इतिहास पाइन्छ। हामी यसलाई जीवन्त दिने कोसिसमा छौँ। यो लिच्छवीकालीन सहर हो। यहाँ भएका सम्पदा जुन अवस्थामा थिए त्यही अवस्थामा फर्काउनुपर्छ भनेर लागेका छौँ। उहाँले हाँडीगाउँ लिच्छवीकालीन सहर भएकाले पनि यसको सम्पदा पुरानै अवस्थामा फर्काउने गरी आफूहरू लागि परेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकार एक्लैले मात्रै निशुल्क स्वास्थ्य शिक्षा उपलब्ध गराउन नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा र स्वास्थ्यमा सामुदायिक योगदान आवश्यक रहेको बताउनुभयो। राज्यको लगानी शिक्षा र स्वास्थ्यमा धेरै कम रहेको र धेरै गर्न सक्ने स्थिति पनि नरहेको जिकिर गर्नुभयो। योगदान पुर्याउन सक्ने नागरिकलाई शिक्षा र स्वास्थ्यमा जोड्न जरुरी रहेको बताउनुभयो। सहरी क्षेत्रमा जेनतेन नागरिकले शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय ढङ्गबाट प्राप्त गर्न सक्ने स्थिति बने पनि ग्रामीण क्षेत्रमा भएको विद्यालयमा पढ्नुको विकल्प नरहेको बताउनुभयो। मन्त्री पौडेलले ग्रामीण क्षेत्रलाई मध्यनजर गरी शिक्षालय र स्वास्थ्य संस्थाहरू आफ्नै लगानीमा खोल्न जरुरी रहेको बताउनुभयो। निजी मेडिकल कलेज तथा डेन्टल कलेजका कोषाध्यक्ष शान्ताराम बतासले नेपालमा 10,000 मेडिकल विद्यार्थी भित्राउन सके वार्षिक 1 खर्ब रुपियाँ रेभेन्यू भित्राउन सकिने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले नेपालमा पर्यटन क्षेत्रबाट गत वर्ष 75 अर्ब मात्रै रेभेन्यू भित्राउन सकेको र 10,000 मेडिकल विद्यार्थीलाई ल्याउन सके 50 अर्ब रेभेन्यू भित्राउन सकिने बताउनुभयो। उहाँले अहिलेको नेपालको मेडिकल पूर्वाधारले 5,000 विदेशी विद्यार्थीलाई धान्न सक्ने बताउनुभयो। अझ दुई चरणमा अध्ययन गराउन सके फाइदा हुने उहाँको भनाइ छ। मेडिकल पर्यटनले नेपालको आर्थिक स्तर माथि उठाउन मद्दत पुग्ने उहाँको भनाइ छ। मेडिकल विद्यार्थीका लागि कोटा सिस्टम खोलिदिनुपर्ने उहाँको भनाइ छ। साथै अनलाइन एप्लिकेसनको व्यवस्था हुनुपर्ने पनि उहाँले बताउनुभयो। नेकपा एमाले सांसद ईश्वरी घरतीले चिकित्सा शिक्षामा सरकारले कति लगानी गरेको छ र कसरी अझ प्रभावकारी बनाउने भन्ने बारेमा सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले लगानी प्रभावकारी रूपबाट कार्यान्वयन गर्न जरुरी रहेको बताउनुभयो। कार्यक्रममा नेपाल मेडिकल काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर चोपलाल भूषालले नेपाललाई चाहिने मेडिकल जनशक्तिको अध्ययन गरी आवश्यकभन्दा बढी उत्पादन भए मात्रै बाहिर पठाउनुपर्ने बताउनुभयो। नेपालले बाहिर जनशक्ति पठाउने भन्दा पनि बाहिरबाट विद्यार्थी ल्याएर चिकित्सक उत्पादन गर्न जरुरी रहेको बताउनुभयो। कसरी बाहिरबाट बढी विद्यार्थी ल्याउने भन्ने कुरा प्राथमिकतामा पर्नुपर्ने बताउनुभयो। यसमा राष्ट्रले एउटा नीति बनाएरै अघि बढ्नुपर्ने जरुरी रहेको बताउनुभयो। अध्यक्ष भूषालले नो अब्जेक्सन लेटर दिएर बाहिर पठाउने काम बन्द गर्नुपर्ने भन्दै यही उपयोग गर्ने वातावरण बनाउन जरुरी रहेको बताउनुभयो। सरकारले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेसँगै डिप बोरिङ गाड्ने नाममा अनियमितता हुन थालेको भन्दै सरकारवालाहरूले प्रश्न उठाएका छन्। साउन 7 गते बुधबार सरकारले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री प्रभु शाहले सङ्कटग्रस्त क्षेत्र घोषणा भएसँगै सार्वजनिक खरिद ऐन प्रभावित हुने र अनियमितता बढेर सीमित व्यक्ति वा पदाधिकारीले फाइदा लिने अवसर खुल्ने भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। केही दिन अघि उहाँले प्रतिनिधि सभा बैठकमा यसबारे सरकारको ध्यान आकर्षण गराउनु भएको थियो।
सरकारको नियत राहत दिने हो कि त्यहाँ भ्रष्टाचार गर्ने हो, उहाँले प्रश्न गर्नुभएको थियो। उहाँले सङ्कटग्रस्त क्षेत्र घोषणा भएको क्षेत्रमा विनियोजित रकम दुरुपयोग भइरहेको सङ्केत आफूले पाएको पनि खुलासा गर्नुभयो। सङ्कटग्रस्त क्षेत्र घोषणा भएसँगै तीन तहका सरकारमध्ये वीरगञ्ज महानगर क्षेत्रमा तिनै तहका सरकारले डिप बोरिङ गाड्ने भन्दै जथाभावी योजना अघि बढाएका छन्। सङ्घ सरकारले आफ्नै तजबिजमा महानगर क्षेत्रमा डिप बोरिङ गाड्ने, प्रदेश सरकारले पनि आफ्नै तरिकाले काम अघि बढाउने र स्थानीयले समेत आवश्यकताका आधारमा भन्दै डिप बोरिङ गाड्ने योजना अघि बढाएको देखिन्छ। आवश्यक समन्वय समेत नगरी यसरी साउन यता मात्र महानगर क्षेत्रमा 3 दर्जनभन्दा बढी डिप बोरिङ गाडिएको छ। पर्साकै अन्य जिल्ला र मधेसका बाँकी 7 जिल्लाका विभिन्न पालिकामा यस प्रकारका योजना कति सञ्चालित छन् भन्ने विवरण समेत कुनै निकायले प्रष्ट भन्न नसकेको अवस्था छ। चालु आर्थिक वर्षका योजनाका लागि गत असार 29 गते पर्सा जिल्ला प्रशासन कार्यालयले दर रेट निर्धारण गरेको थियो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार डिप बोरिङका लागि बढीमा 2.5 लाखको लागत दर रेट निर्धारण गरिएको छ। यद्यपि विपद सङ्कटग्रस्त घोषणा भएपछि गाडिएका डिप बोरिङमा यो दर रेट भन्दा निकै बढी रकम खर्च भएको पाइएको छ। खानेपानी मन्त्री प्रदीप यादवकै गृह जिल्ला पर्सामा उहाँकै पहलमा सङ्घ सरकारको लागतमा धमाधम डिप बोरिङ गाड्ने काम भइरहेको छ। यति मात्र होइन, सङ्घीय खानेपानी मन्त्रालय, प्रदेश सरकार र वीरगञ्ज महानगरपालिकाले ठाउँ ठाउँमा गाडेको डिप बोरिङको लागत खर्च पनि बेग्ला बेग्लै छ। वीरगञ्ज महानगरपालिकाले 4.5 लाखको लागतमा डिप बोरिङ गाडेको छ। वन तथा वातावरण महाशाखा प्रमुख राकेश शाहका अनुसार महानगर क्षेत्रमा बढीमा 350 फिट डिप बोरिङ गाडिएको छ, जसमा सरदर 4.5 लाख रुपियाँको हाराहारीमा खर्च भएको छ। शाहका अनुसार महानगर क्षेत्रमा कहीँ 350 फिट, कहीँ बढीमा 360 फिट गहिराईसम्म डिप बोरिङ गाडिएका छन्। गएको 3 आर्थिक वर्षमा पनि 207वटा डिप बोरिङ गाडिएको उहाँको भनाइ छ। यद्यपि चालु आर्थिक वर्षको साउनमा मात्रै महानगर क्षेत्रमा 40वटा जति डिप बोरिङ गाडिएको उहाँको भनाइ छ। यसैगरी प्रदेश सरकारले पनि टेन्डर मार्फत केही ठाउँमा डिप बोरिङ गाडेको छ। प्रदेश सरकारको खानेपानी सरसफाई डिभिजन कार्यालय बाराका प्रमुख किशोरी शाहका अनुसार पर्सामा 4वटा जति डिप बोरिङ प्रदेश सरकारको खर्चमा गाडिएको छ। शाहले भन्नुभयो, हामीले टेन्डर गर्यौं, उक्त टेन्डरमा घटेर काम गर्दा ठेकदारले 4 लाखको हाराहारीमा काम गरेको छ। विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएकै बेलामा महानगरपालिका क्षेत्रमा सङ्घीय खानेपानी मन्त्रालय मातहतका खानेपानी कार्यालय वीरगञ्जले पनि डिप बोरिङ गाडेको छ। उक्त कार्यालयले गाडेको डिप बोरिङमा प्रति बोरिङ 6.5 लाख हाराहारीमा खर्च गरेको छ। सङ्घीय खानेपानी कार्यालय वीरगञ्जका इन्जिनियर मुकेश ठाकुरका अनुसार एउटा डिप बोरिङमा 6,50,000 रुपियाँसम्म खर्च भएको छ। प्रदेश सरकारले वीरगञ्जमा 425 फिट, महानगरले 360 फिटसम्म र सङ्घीय खानेपानी मन्त्रालय अन्तर्गत खानेपानी कार्यालयले 460 फिट गहिराईसम्म बोरिङ गाडेको जनाएको छ। खानेपानी कार्यालय वीरगञ्जका इन्जिनियर ठाकुरका अनुसार महानगर सहितका क्षेत्रमा 450 फिटको गहिराईमा डिप बोरिङ गाडिएकाले 6.5 लाखसम्म खर्च भएको छ। यद्यपि 425 फिटको गहिराईमा डिप बोरिङ गर्दा प्रदेश सरकारले 4 लाखको हाराहारीमा खर्च गरेको, तर थप 30-40 फिट गहिराईका लागि 2 लाखभन्दा बढी खर्च भयो भन्नु आफैमा अपत्यारिलो रहेको स्थानीयहरू बताउँछन्। सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि सार्वजनिक खरिद ऐन प्रभावित हुने र निर्माण कार्यका लागि पालना गर्नुपर्ने विभिन्न प्रावधानमा छुट पाइने भएकाले पनि डिप बोरिङका नाममा पछिल्लो समय अनियमितता बढेको जानकारहरूको भनाइ छ। पर्साका सखुवा प्रसौनी गाउँपालिका 2 का किसान शम्भु प्रसाद यादवलाई 10 दिन अघिसम्म मध्य प्रदेशमा देखिएको सुक्खाग्रस्त खडेरीका कारणले सबै खेतमा धान रोप्न पाइँदैन कि भन्ने चिन्ता थियो। तर पछिल्लो साता त्यहाँ परेको आकाशे पानीका कारण उनले सबै खेतमा धान रोपिसके। आकाशे पानी पर्नु अघि नै 9.5 बिघामा जेनतेन रोपाइँ गरिसकेका थियौँ, तर 1.5 बिघामा लगाइएको चैते धान भित्र्याउन ढिलाइ भएकाले रोपाइँ गर्न सकेका थिएनौँ। उनले भने, एक साता यता यहाँ दिनौँजसो पानी परेसँगै बाँकी खेतमा पनि धान रोपेका छौँ। उहाँले ढिलै भए पनि आकाशे पानी परेपछि यहाँका किसान उत्साहित भएको बताए। एक त चैते धान भित्राउनै ढिलो भयो, अर्कोतर्फ नियमित बिजुली नआउँदा पनि बोरिङ मार्फत पानी निकालेर रोप्न गाह्रो भयो। उनले भने, मध्य प्रदेश कृषि विकास निर्देशनालयका वरिष्ठ बागवानी विकास अधिकृत प्रदीप कुमार यादव मध्य प्रदेशमा आकाशे पानी परेसँगै धान रोपाइँ धमाधम भइरहेको बताए। यही साउन 16 गतेसम्म मध्य प्रदेशमा 3,72,645 हेक्टरमध्ये 57.27% मात्रै धान रोपाइँ भएको थियो। पछिल्लो एक सातामा थप 19.27 हेक्टरमा धान रोपाइँ भएको छ, वरिष्ठ बागवानी अधिकृत यादवले भनेका छन्। निर्देशनालयका अनुसार यही साउन 23 गतेसम्म मध्य प्रदेशमा 8 जिल्लामा धान रोपाइँ कुल 76.54% अर्थात् 2,85,234 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको छ। सबैभन्दा धेरै बारामा 95%, पर्सामा 92% र रौतहट जिल्लामा 85.9% धान रोपाइँ भएको छ। सर्लाहीमा पनि 75%, धनुषामा 70%, महोत्तरीमा 61.5%, सप्तरीमा 70% र सिराहामा 70% मात्रै धान रोपाइँ भएको छ। कृषि ज्ञान केन्द्र पर्साका प्रमुख रामजीवन ठाकुरले आकाशे पानी परेपछि वर्षामा धान रोपाइँ अन्तिम चरणमा पुगेको बताएका छन्। उनले भने पानी परेपछि धान रोपाइँ राम्रो भएको छ। केही दिनसम्म नियमित पानी परे धान रोपाइँ थप सहज हुन्छ। आकाशे पानी परेसँगै बाराका कृषकहरूमा पनि उत्साह थपिएको कृषि ज्ञान केन्द्र बाराका प्रमुख राजनारायण प्रसाद दाहालले बताउनुभयो। आकाशे पानी परेसँगै धानको रोपलाई धेरै हदसम्म राहत भएको छ। धान नरोपिएको ठाउँमा पनि धमाधम धान रोपाइँ भइरहेको छ। कृषि ज्ञान केन्द्र सर्लाहीका प्रमुख कमलदेव प्रसाद कुशवाहाले आकाशे पानी परेसँगै सर्लाहीमा 75% धान रोपाइँ भएको बताउनुभयो। पानी नपर्दा खेतमा धाँजा फाटेको थियो, अहिले पानी परेपछि सुकेको रोपो पलाउने आशा जगाएको छ, उहाँले भन्नुभयो। भारतको उत्तराखण्डमा आएको भीषण बाढीमा परेर हराएका 13 जना नेपालीको सकुशल उद्धार गरिएको छ। दिल्लीस्थित नेपाली दूतावासलाई भारतीय अधिकारीहरूले 13 जना नेपालीको उद्धार भएको जानकारी गराएका छन्। उद्धार गरिएकाहरूमा वीरेन्द्र कामु, प्रशंसा शाह, कोमल शाह, रमन शाह, श्रीमान श्रीमती र छोरा दिनेश र गङ्गा, श्रीमान र श्रीमती सूर्य शाही, प्रवीण सिंह, नवराज बोहरा, गणेश बहादुर शाही, राजबहादुर शाही, दिपेन्द्र शाही र नरेन्द्र शाही रहेका छन्। उद्धार भएकाहरूमध्ये 3 जना हरिद्वार जाँदै गरेको र अन्य उतै बस्ने गरेका थिए। गत बुधबार दिउँसो आएको बाढीमा परेर 100 बढी बेपत्ता छन्। 5 जनाको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उत्तरकाशी जिल्लाको धराली बजारमा बाढीले सबैभन्दा बढी क्षति गरेको छ। धराली समुद्री सतहबाट झन्डै 3100 मिटरको उचाइमा छ। यो चारधाम यात्रा मार्ग पनि हो। यहाँबाट गङ्गोत्री करिब 20 किलोमिटर टाढा छ। त्यस क्षेत्रमा सुदूरपश्चिमका धेरै नेपालीहरू काम गर्नका लागि जाने गरेका छन्। सो बाढीमा परेर कम्तीमा 22 नेपाली बेपत्ता भएका थिए। त्यहाँ खोजी कार्य जारी छ। लमजुङ मर्स्याङदी गाउँपालिका 6 मा निर्माणाधीन 40.27 मेगावाट क्षमताको सुपर न्यादी जलविद्युत आयोजनामा कार्यरत एकजना कामदारको पहिरोले पुरिएर मृत्यु भएको छ। त्यस्तै 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रमेश बोहराका अनुसार शनिबार दिउँसो अचानक आएको पहिरोले बेसी सहर नगरपालिका 8 मा अस्थायी रूपमा बस्ने 44 वर्षीय लगन ध्वज गुरुङको मृत्यु भएको हो। दोर्दी गाउँपालिका 5 का 21 वर्षीय विराज गुरुङ, मध्य नेपाल नगरपालिका 7 बस्ने 35 वर्षीय प्रितम लामा र प्युठान जिल्ला झिमरुक गाउँपालिका 6 का 25 वर्षीय विकास विश्व घाइते भएको उहाँले जानकारी दिनुभयो। घाइतेहरूको बेसी सहर नगरपालिका 8 स्थित प्रदेश अस्पताल लमजुङमा उपचार भइरहेको छ। आयोजनाको काम गरेर क्याम्पमा खाना खाने क्रममा पहिरो आएको जनाउँदै प्रहरी नायब उपरीक्षक बोहराले भाग्ने क्रममा सो पहिरोमा परी एकको मृत्यु र 3 जना घाइते भएको बताउनुभयो। उहाँका अनुसार सो क्याम्पमा करिब 40 जना कामदार बस्दै आएकोमा पहिरो आएपछि भाग्ने क्रममा 4 जना पहिरोमा परेका हुन्। अन्य 36 जना भने सकुशल रहेको प्रहरीले जनाएको छ। यस घटनाबारे विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। तनहुँको ब्यास नगरपालिका 7 दुलेपानी स्थित मादी नदीले बगाएर शनिबार एकजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा ब्यास नगरपालिका 1 अमरेनी बस्ने 40 वर्षीय हरि परियार रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। बेपत्ता परियार नेपाल दूरसञ्चार प्राधिकरण दमौलीमा कार्यरत थिए। उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजु अधिकारीले जानकारी दिए। पिकनिक गएका मध्ये 3 जना मादी नदीमा पौडी खेल्न गएका थिए। पौडी खेल्ने क्रममा परियारलाई पानीले बगाएको थियो। सुनसरीको इटहरी उपमहानगरपालिका बीचको इटहरी धरान सडक खण्ड स्थित पानीपिया जंगलमा शनिबार स्कुटर र बस एकापसमा ठोकिँदा 2 जनाको मृत्यु भएको छ। इटहरीबाट धरानतर्फ आउँदै गरेको प्रदेश 1 02 002 ख 0455 नम्बरको बस र विपरीत दिशाबाट आइरहेको को 22 प 2125 नम्बरको स्कुटर ठोकिँदा स्कुटर चालक झापाको बिर्तामोड नगरपालिका 5 का सुजन विक र पछाडि सवार सुरज विक गम्भीर घाइते भएका थिए। घाइते दुवैको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा दिउँसो 12:30 जाँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता योगराज खतिवड़ाले जानकारी दिनुभयो। बस चालक उदयपुरको बेलका नगरपालिका 3 का प्रेम मगरलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ भने घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गुण्डा नाइके चक्रे मिलन अर्थात् मिलन गुरुङसँग भक्तपुर प्रहरीले पनि बयान लिएको छ। प्रहरी वृत्त थिमी र जिल्ला सरकारी वकिलको कार्यालयले चक्रेसँग बयान लिएको हो। दिव्येश्वरी टाउन प्लानिङ स्थित बड्डाको तावामा भएको घटनामा शुक्रबार चक्रेसँग बयान लिएको जिल्ला प्रहरी परिसर भक्तपुरका एक अधिकृतले बताएका छन्। 2081 भदौ 10 मा उनको योजनामा मनिष रायमाझीमाथि भक्तपुरमा खुकुरी प्रहार भएको आरोप छ। वतन नखुलेको अवस्थामा जाहेरी दर्ता भएको भेटिएपछि प्रहरीले अहिले अनुसन्धान अघि बढाएको हो। पीडित रायमाझी त्यसबेला कागज गर्दा चक्रेको योजनामा आक्रमण भएको बताएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। शुक्रबार चक्रेलाई काठमाडौँबाट भक्तपुर लगेर ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा बयान लिएको हो। चक्रेको योजनामा रायमाझीमाथि खुकुरी प्रहार गर्ने अजित खवासलाई परिचालन गरिएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। सर्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय खवास गत वर्ष पक्राउ परेर छुटेका थिए। चक्रेसहित उनको समूहमा 47 जना साउन 15 मा महाराजगञ्ज स्थित साम्बाला होटलबाट पक्राउ परेका थिए। उनीहरूमध्ये 19 जनालाई काठमाडौँ प्रहरीले अभद्र व्यवहारमा मुद्दा चलाएको छ।
गोर्खा छोप्रा घर भएका चक्रे 2050 सालदेखि गुण्डागर्दीमा छन्। पछिल्लो समय उनी 2074 वैशाख 26मा पनि महाराजगञ्जबाट पक्राउ परेर छुटेका थिए। 6.5 किलो अवैध सुनका गहनासहित पोखराबाट 11 जना भारतीय नागरिक पक्राउ परेका छन्। कास्की प्रहरीले गोप्य सूचनाका आधारमा विभिन्न ठाउँबाट उनीहरूलाई पक्राउ गर्न सफल भएको हो। उनीहरूको साथबाट 6 किलो 400 ग्राम अवैध सुन र 444 तोला चाँदी बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भारत महाराष्ट्रका राजेन्द्र रामचन्द्र जगताप, कोलकाताका मणिकलाल आदक, पश्चिम बङ्गालका सन्दीप ढाव, सोमनाथ पाल, दीपक सामन्त, गोविन्द दिण्डा, असित वर, तापस सामन्त, उज्जवल भौतिक, सुनिता पवार र प्रभास माझी छन्। पक्राउ परेका मध्ये राजेन्द्रको साथबाट सुन 11 तोला 20.6 लाल, चाँदी 296 तोला 33 लाल, नगद 1,60,500 रुपियाँ बरामद भएको छ। मणिकको साथबाट सुन 13 तोला 17 लाल, चाँदी 10 तोला 55 लाल, सन्दीप ढावको साथबाट सुन 3 तोला 8 लाल, सोमनाथ पालको साथबाट सुन 12.7 लाल, चाँदी 9 तोला 59.4 लाल, दीपक सामन्तको साथबाट सुन 38 तोला 5 लाल, चाँदी 30 तोला 11 लाल र गोविन्द दिण्डाको साथबाट सुन 210 तोला 89 लाल बरामद भएको प्रहरी प्रमुख एसपी श्यामबाबु उलियाले जानकारी दिनुभयो। यस्तै असित बरको साथबाट 86 तोला 87.1 लाल सुन र 31.5 लाल चाँदी, तापस सामन्तको साथबाट 24 तोला 15 लाल सुन, उज्जवल भौमिकको साथबाट 5 तोला 46.9 लाल सुन, सुनिता पवारको साथबाट 2 तोला 50 लाल सुन र 93 तोला 61 लाल चाँदी तथा प्रभास माझीबाट 88 तोला 31 लाल सुन र नगद 1,85,000 बरामद भएको ओलियाले जानकारी दिनुभयो। प्रहरीले सञ्जय ढाव नामका अर्का व्यक्तिको साथबाट 13 तोला 58 लाल सुन, 4 तोला 23 लाल चाँदी र 1,69,155 रुपियाँ नगद बरामद गरेको जनाएको छ। अपरेसन येलो मेटलको उक्त कारबाहीबाट प्रहरीले ठूलो सफलता हात पारेको ओलियाले बताउनुभयो। पोखराका 2, 3, 4 र 9 का विभिन्न क्षेत्रमा अवैध रूपमा सुनचाँदीको कारोबार भइरहेको गोप्य सूचना आएको थियो। उहाँले भन्नुभयो, हामीले प्रदेश प्रहरीको समेत सहयोगमा उनीहरूलाई पक्राउ गरेका छौँ। पक्राउ परेका अधिकांश सुनचाँदी व्यवसायमा संलग्न कारीगरहरू हुन्। बरामद गरिएको सुनको बजार मूल्य अनुसार करिब 10 करोड 98 लाख रुपियाँ र चाँदीको मूल्य करिब 10,28,000 रुपियाँभन्दा बढी छ। सबैलाई बरामद गरिएका सामानसहित राजस्व अनुसन्धान कार्यालय बुटवल पठाइने एसपी ओलियाले जानकारी दिनुभयो। हिमालयन आर्ट्स फेस्टिभल 2025 काठमाडौँमा सुरु भएको छ। एक कार्यक्रमका बीच हिमालयन आर्ट्स फेस्टिभल 2025 सुरु भएको हो। प्रदर्शनी काठमाडौँको बबर महल स्थित कला परिषद आर्ट काउन्सिलमा सुरु भएको छ। प्रदर्शनीमा 122 जना कलाकारका कलाकृतिहरू रहेका ई आर्ट्स नेपालकी को-फाउन्डर सुजन श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार अगस्त 9 देखि सुरु भएको प्रदर्शनी 14 तारिकसम्म सञ्चालन हुनेछ। उहाँले प्रदर्शनी बिहान 11 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने बताउनुभयो। प्रदर्शनी एक किसिमको उद्यमशीलता प्रोत्साहनको रूपमा सञ्चालन गरिएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। गाजामा इजरायली आक्रमणमा 24 प्यालेस्टिनीको मृत्यु भएको छ। गाजा सिभिल डिफेन्सका अनुसार दक्षिण गाजामा खान युनिसमा विस्थापित व्यक्तिहरूको बसोबास गर्ने पाल र भेलाहरूलाई लक्षित गरेर इजरायली हवाई आक्रमण भएको थियो, जसमा एक बच्चासहित 9 जनाको मृत्यु भएको नागरिक रक्षाका प्रवक्ता मोहम्मद बसालले बताए। बसालले उत्तरी शेख रदवान छिमेकमा रहेको आवासीय अपार्टमेन्टमा इजरायली हवाई आक्रमणका कारण गाजा सहरमा 3 जनाको मृत्यु भएको खुलासा गरेका छन्। सहरको पश्चिममा रहेको साथी शरणार्थी शिविरको अपार्टमेन्टमा इजरायली हवाई आक्रमणमा अन्य 3 जनाको मृत्यु भएको हो। इजरायलले मार्च 18 मा गाजामा आफ्नो आक्रमण पुनः सुरु गरेदेखि यता कम्तीमा 9,752 प्यालेस्टिनीहरू मारिएका छन्। 40,004 जना घाइते भएका छन्। अक्टोबर 2023 देखि अहिलेसम्म 61,258 जनाको मृत्यु भएको छ। 1,52,045 जना घाइते भएको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले बताएका छन्। घानाले 2030 सम्ममा खोपको आपूर्तिमा आत्मनिर्भर हुने प्रयासलाई तीव्रता दिने राष्ट्रपति जोन ड्रामानी महामाले बताउनु भएको छ। घानाले 2030 सम्ममा विश्वव्यापी खोप समूह गावीबाट बाहिर निस्कन यो कदम महत्त्वपूर्ण रहेको राष्ट्रपतिले राष्ट्रिय राजधानी अक्रामा आयोजित खोप उत्पादन लगानी कार्यक्रममा बताउनुभयो। सरकारले राष्ट्रिय खोप संस्थानको बिउ कोषमा थप 5 करोड अमेरिकी डलर राख्नेछ, जसले गर्दा कुल कोष 7 करोड 50 लाख डलर पुग्नेछ, जुन देशमा खोप उत्पादन, पूर्वाधार निर्माण र सुसज्जित गर्ने लगानीको रूपमा हुनेछ। घानाले कोभिड-19 महामारीबाट महत्त्वपूर्ण पाठ सिकेको छ। घानाका दुई प्रमुख खोप उत्पादन फर्महरूमा 113 मिलियन डलर लगानी गर्ने अफ्रेक्सिम बैंकको प्रतिबद्धताको प्रशंसा गर्नुभयो। घानाले खानामा खोप र सेराको अनुसन्धान, विकास र निर्माणको समन्वय र सुपरिवेशन गर्न अप्रिल 2023मा राष्ट्रिय खोप संस्थान स्थापना गरेको हो। गत वर्ष एल निनोका कारण आएको विनाशकारी खडेरीपछि दक्षिणी अफ्रिकी देश जिम्बाब्वेको खाद्य सुरक्षा बढाउन चीनले जिम्बाब्वेलाई खाद्य सहायताको नयाँ ब्याच हस्तान्तरण गरेको छ। जिम्बाब्वेको राजधानी हरारेमा आयोजित समारोहलाई सम्बोधन गर्दै जिम्बाब्वेका सार्वजनिक सेवा, श्रम तथा समाज कल्याण उपमन्त्री मर्सी दिन्हाले चीनलाई करिब 3000 टन चामल र गहुँ समावेश गरिएको खाद्य सहायताको लागि धन्यवाद दिनुभयो। आफ्नो तर्फबाट जिम्बाब्वेका लागि चिनिया राजदूत झोउ डिङले जिम्बाब्वेलाई खाद्य सुरक्षा प्राप्त गर्न र गरिबी न्यूनीकरण गर्न मद्दत गर्ने चीनको प्रतिबद्धतालाई जोड दिनुभयो। चीनले खाद्य सुरक्षा र गरिबी न्यूनीकरणका मुद्दाहरूलाई सधैँ ठूलो महत्त्व र प्राथमिकता दिएको बताउनुभयो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच अर्को हप्ता अलास्कामा भेटवार्ता हुने भएको छ। युक्रेन युद्धको भविष्यबारे छलफल गर्न र निर्णयमा पुग्न आउँदो शुक्रबार उनीहरूबीच भेट हुने भएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले पनि अगस्त 15 तारिकमा हुने महत्त्वपूर्ण बैठकबारे सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। ट्रम्प र पुटिनबीच युक्रेन सम्बन्धी शिखर वार्ताको बैठक हुन लागेको हो। भेटबारे क्रेमलिनका प्रवक्ताले अलास्का रुस नजिक भएकोले उपयुक्त ठाउँ भएको बताएको खबरमा उल्लेख छ। यस विषयमा युक्रेनको तर्फबाट अहिलेसम्म प्रतिक्रिया आएको छैन। सन् 2022 को फेब्रुअरीमा रुस युक्रेन युद्ध सुरु भएको थियो, जुन अहिलेसम्म पनि रोकिएको छैन। जम्मू कश्मीरको कुलगाम जिल्लाको अखल जंगलमा भइरहेको सुरक्षा बल र आतंककारी बीचको भिडन्तमा दुई भारतीय सैनिक शहीद भएका छन् भने एक आतंककारी मारिएको सैन्य अधिकारीले जानकारी दिएका छन्। अपरेसन अखल गत अगस्त 1 देखि सुरु भएको हो र शनिबारसम्म यसको 9औं दिन पुगेको छ। सुरक्षा निकायका अनुसार शुक्रबार 4 सैनिक घाइते भएका थिए। उपचारका क्रममा लान्स नायक प्रीतपाल सिंह र सिपाही हरमिन्दर सिंहको मृत्यु भएको हो। यस अपरेसनमा हालसम्म 10 सैनिक घाइते भइसकेका छन्। अगस्त 2 को बिहान मारिएका दुई आतंककारी मध्ये एकको पहिचान पुलवामाका ह्यारिस नाजिर डारको रूपमा गरिएको थियो। उनी सी श्रेणीका आतंककारी मानिन्थे। पहलगाम आक्रमणपछि अप्रिल 26मा गुप्तचर निकायहरूले सार्वजनिक गरेका 14 स्थानीय आतंककारीको सूचीमा उनको नाम पनि थियो। ह्यारिसको साथबाट AK-47 rifle, magazine र गोली बारुद बरामद गरिएको छ। अपरेसन अखल विशेष अपरेसन ग्रुप, जम्मू कश्मीर प्रहरी, भारतीय सेना र केन्द्रीय रिजर्भ पुलिस फोर्सको संयुक्त टोलीद्वारा सञ्चालन भइरहेको छ। जंगल क्षेत्रमा अझै थप आतंककारीहरू लुकेको आशंका रहँदा दुवैतर्फबाट गोलाबारी जारी छ। अब पालो खेलखबरको। एएफसी महिला 20 वर्ष मुनिको एसियन कपमा पुग्न नेपालले उत्तर कोरियालाई हराउनु पर्ने भएको छ। समूह 1 को दोस्रो खेलमा नेपालले साउदी अरबलाई 1 गोलले हराउँदा उत्तर कोरियाले भुटानलाई 10 गोलले हरायो। योसँगै शीर्ष स्थानको उत्तर कोरियाले 2 खेलबाट 6 अङ्क पुर्याएको छ। उत्तर कोरियाले पहिलो खेलमा साउदी अरबलाई 15-0ले पराजित गरेको थियो, तर नेपालले भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपालको 2 खेलमा 4 अङ्क छ। नेपाल र उत्तर कोरिया बीचको खेल भोलि हुनेछ। यो खेलले समूह एबाट एसियन कप खेल्ने टोलीको टुङ्गो लाग्नेछ। 32 देशको सहभागिता रहेको छनौटमा 8 समूह छन्। हरेक समूहका विजेता 8 टोली तथा उत्कृष्ट 3 उपविजेता टोलीले आउँदो वर्ष थाइल्यान्डमा हुने 20 वर्ष मुनिको एसिया कपमा स्थान बनाउनेछन्। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करणका लागि खेलाडी अक्सन सम्पन्न भएको छ। अक्सनबाट ए क्याटेगोरीमा रहेका 9 खेलाडीबाट 4 जना सबैभन्दा महँगो अर्थात् 15 लाख रुपियाँमा अनुबन्ध भएका छन्। ए क्याटेगोरीका देव खनाल सबैभन्दा पहिले अनुबन्ध भएका थिए। उनलाई चितवन राइनोज र लुम्बिनी लायन्सले अधिकतम 15 लाखमा चाहेपछि भएको लक्की ड्रबाट चितवनले अनुबन्ध गर्न सफल भयो। त्यस्तै अर्जुन साउदमाथि चितवन, विराटनगर किङ्स र कर्णाली एक्सले महँगो रकममा बोली लगाउँदा यसपटक पनि लक्की ड्रमा चितवन भाग्यमानी साबित भयो। पहिलो सिजनमा चोटका कारण अक्सनमै समावेश नभएका पवन सर्राफमाथि 4 टोलीले बोली लगाएका थिए। उनलाई चितवन, लुम्बिनी, कर्णाली र विराटनगरले अधिकतम 15 लाखमा चाहँदा भएको लक्की ड्रमा कर्णालीले अनुबन्ध गर्यो। सबैभन्दा व्यग्र प्रतीक्षामा रहेका आदिल आलममाथि 8वटै टोलीले बोली लगाएका थिए। न्यूनतम मूल्य 10 लाखबाट सुरु भएको बोली 15 लाख रुपियाँमा पुग्दा सबै 8वटै टोली इच्छुक देखिएका थिए। त्यसपछि भएको लक्की ड्रबाट काठमाडौँ गोर्खाज भाग्यमानी साबित भयो र आदिल काठमाडौँमा 15 लाख रुपियाँमा अनुबन्ध भए। ए क्याटेगोरीका अन्य खेलाडीमा दिलीप नाथ र सूर्य तामाङ बेस रकम अर्थात् 10 लाख रुपियाँमा क्रमशः लुम्बिनी लायन्स र विराटनगर किङ्समा अनुबन्ध भए। अझै केही टोलीहरूले आफ्नो स्लट पूरा गर्न बाँकी रहेकाले अब विश लिस्टबाट टिमहरूले खेलाडी छान्नेछन्। 26 खेलाडी अक्सनबाट अनुबन्ध भइसकेका छन्। वेस्ट इन्डिजसँगको 3 खेलको एक दिवसीय श्रृङ्खला अन्तर्गत पहिलो खेलमा पाकिस्तान विजयी भएको छ। शनिबार बिहान सकिएको खेलमा पाकिस्तानले वेस्ट इन्डिजलाई 5 विकेटले हरायो। जितसँगै 3 खेलको श्रृङ्खलामा पाकिस्तानले 1-0 को अग्रता बनाएको छ। जितका लागि 281 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 48 ओभर 5 बलमा 5 विकेट गुमाएर भेटायो। उसका हसन नवाजले अभिजित 63 रन बनाए। त्यस्तै मोहम्मद रिजवान 53 र बाबर आजम 47 रनमा आउट भए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिज 49 ओभरमा 280 रनमा समेटिएको थियो। उसका इभिन लेभिसले सर्वाधिक 60, साई होपले 55 र रोस्टन चेजले 53 रन बनाए। पाकिस्तानका शाहिन शाह अफ्रिदीले 4 र निसम शाहले 3 विकेट लिए। दुई देशबीचको दोस्रो एकदिवसीय खेल भोलि र तेस्रो तथा अन्तिम खेल मंगलबार हुनेछ। यसअघि भएको T20 श्रृङ्खला पाकिस्तानले 2-1ले जितेको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले गर्भ अवस्थामा बिहान पैदल यात्रा गर्दा हुने 9 फाइदाहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। गर्भ अवस्थाको समयमा सक्रिय रहनु आमा र बच्चा दुवैको स्वास्थ्यका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यद्यपि यो समयमा भारी व्यायाम वा थकाउने शारीरिक गतिविधिहरूबाट बच्नुपर्छ, तर हल्का र नियमित शारीरिक गतिविधि जस्तै बिहानको पैदल यात्रा गर्भवती महिलाका लागि सबैभन्दा सुरक्षित र फाइदाजनक मानिन्छ। यो गतिविधिले शरीरलाई सक्रिय राख्नुको साथै मनोभाव सुधार्छ, निद्रा राम्रो बनाउँछ र गर्भावस्थाका सामान्य लक्षणहरू जस्तै सुनिने, थकान र ढाड दुख्ने समस्यालाई कम गर्छ। चिकित्सकहरूले पनि गर्भावस्थामा नियमित पैदल यात्रालाई स्वस्थ अभ्यास मान्छन्।
मनोभाव परिवर्तनबाट राहत। गर्भ अवस्थामा हार्मोनल परिवर्तनका कारण मनोभाव बारम्बार बदलिन्छ। बिहानको ताजा हावामा पैदल यात्रा गर्दा दिमागमा अक्सिजन पुग्छ र तनावका लक्षणहरू कम हुन्छन्। यसले मनोभाव ताजा राख्छ र डिप्रेसन वा चिन्ताको सम्भावना पनि घट्छ। निद्राको गुणस्तर सुधार। गर्भ अवस्थामा अनिद्राको समस्या सामान्य हुन्छ। बिहानको पैदल यात्राले शरीर थकित हुन्छ र मानसिक शान्ति प्राप्त हुन्छ, जसले रातमा गहिरो निद्रा लाग्छ। यसले शरीरलाई छिट्टै रिकभर गर्न मद्दत गर्छ र ऊर्जा कायम रहन्छ। प्रसव प्रक्रिया सजिलो। नियमित पैदल यात्राले पेल्भिक मांसपेशीहरू बलियो बनाउँछ, जसले सामान्य प्रसवको सम्भावना बढाउँछ। साथै प्रसवको समयमा दुखाइ र समय पनि कम हुन सक्छ। रक्त सञ्चार सुधार। बिहानको पैदल यात्राले शरीरमा रक्त प्रवाह राम्रो हुन्छ। यसले प्लासेन्टासम्म पोषक तत्त्वहरू राम्रोसँग पुग्छन् र बच्चाको विकास सही ढङ्गले हुन्छ। तौल नियन्त्रण। गर्भ अवस्थामा तौल बढ्नु सामान्य हो, तर यदि यो आवश्यकताभन्दा धेरै भयो भने समस्याहरू निम्तिन सक्छन्। बिहानको पैदल यात्राले क्यालोरी खर्च गर्न मद्दत गर्छ र तौललाई नियन्त्रणमा राख्छ। मधुमेह र रक्तचापबाट बचाउ। बिहानको पैदल यात्राले ब्लड सुगर र रक्तचापलाई सन्तुलनमा राख्न मद्दत गर्छ। यसले गर्भावस्थामा हुने उच्च रक्तचाप वा गर्भकालीन मधुमेहको जोखिमलाई कम गर्छ। ढाड दुखाइ र सुनिने समस्याबाट राहत। पैदल यात्राले शरीरमा तरल पदार्थको जमेर बस्ने समस्या हुन कम हुन्छ र रक्त प्रवाह सुध्रिन्छ, जसले खुट्टा सुनिने र ढाड दुख्ने समस्याबाट राहत मिल्छ। यसले दैनिक कामहरूलाई सजिलो बनाउँछ। मुटु स्वस्थ राख्छ। गर्भ अवस्थाले मुटुको प्रणालीमा थप दबाव ल्याउँछ, किनभने मुटुले विकासशील भ्रूणमा रक्त प्रवाह गर्न थप मेहनत गर्नुपर्छ। त्यसैले गर्भावस्थाको समयमा मुटुको स्वास्थ्य सुधार गर्न हिँड्नु एक राम्रो विकल्प हो। नियमित रूपमा हिँड्दा मुटुलाई बलियो बनाउन र रक्त सञ्चार सुधार गर्न मद्दत पुग्छ, जसले प्रिक्ल्याम्पसिया जस्ता समस्याहरूको जोखिम कम गर्न सक्छ। ऊर्जा बढ्छ। गर्भ अवस्थाको प्रगतिसँगै थकान धेरै महिलाहरूका लागि चिन्ताको विषय बन्छ। यस्तो अवस्थामा हिँड्नु फाइदाजनक हुन्छ। थकानमा हिँड्नु कसरी फाइदाजनक होला भन्ने लाग्न सक्छ, तर हिँड्दा थकानसँग जुझ्न र ऊर्जाको स्तर बढाउन मद्दत पुग्छ। यसले पुरै शरीरमा अक्सिजन र रक्त प्रवाह बढाउँछ, जसले थकानको भावनासँग जुझ्न मद्दत गर्छ। यदि गर्भवती महिलालाई कुनै स्वास्थ्य समस्या छैन भने चिकित्सकको सल्लाहमा दैनिक 30-40 मिनट बिहानको पैदल यात्रालाई आफ्नो दैनिक जीवनमा समावेश गर्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत गर्भ अवस्थामा बिहान पैदल यात्रा गर्दा हुने 9 फाइदाहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।
76 सालमा जुन बेलामा यो देशको प्रधानमन्त्री आजकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ताको रूपमा यो प्रस्तावित हुँदै गर्दा विरोध गर्दै गर्दा बोलेको थिएँ मैले त्यस बेला। अहिले फेरि त्यही चिजलाई नयाँ समयमा, नयाँ मितिमा, नयाँ कागजमा टाइप गरिराखेर सरकारले प्रस्तावित गरेको छ। यसलाई गम्भीर पुनर्विचार गर्नुपर्छ र संविधानलाई प्रतिकूल हुने गरी व्यक्तिगत स्वतन्त्रतामा कहीँ हस्तक्षेप पुग्ने गरी सरकारले गर्ने कार्य बिल्कुलै स्वीकार्य हुँदैन। नेपालको संविधानले दिएको व्यक्तिको गोपनीयताको हकको सन्दर्भमा सरकारले पुग्दै गर्दाखेरि व्यक्तिको आँगनसम्म पुग्ने हो, व्यक्तिको बेडरुमसम्म होइन। त्यसैले अहिले बन्दै गरेको, प्रस्तावित हुँदै गरेको विधेयकमा यो करेक्सन गर्ने कार्य गरिएन, यसलाई सही ढङ्गले चाहिँ प्रयोग नभएर दुरुपयोग हुन्छ भन्ने आशंकाहरूलाई निवारण गर्ने व्यवस्थापनहरू गरिएन भने भोलि यसको दुरुपयोग हुँदै गर्दाखेरि त्यो सुखद हुँदैन।
सन् 2016 को चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ जनरल एसेम्ब्लीले एउटा कुरा पास गर्यो। उसले के भन्यो भने अब चाहिँ internet access to each and every person is a human right. Internet access हुनुपर्छ सबैको चाहिँ। हाम्रो चाहिँ नेपालको चाहिँ नेपालले त्यो कुरा लेखेन कि नेपालको संविधान त 15मा बन्यो, 16मा संयुक्त राष्ट्रसङ्घले के पास गरिरहेको छ भने इन्टरनेट एक्सेस अब हाम्रो चाहिँ मानव अधिकारको कुरा, हाम्रो चाहिँ मौलिक अधिकारको कुरा भयो। खानेपानीको अधिकार, बासको अधिकार, गाँसको अधिकार भने जस्तै इन्टरनेट एक्सेसको अधिकार हाम्रो मानव अधिकारको कुरा भइसक्यो। त्यस कारणले त्यो कुरालाई ध्यानमा राखेर नेपालको हरेक कुनामा, त्यस कारणले नेपालको गभर्मेन्टले यो चाहिँ इन्फर्म हाम्रो चाहिँ के अरे एमओसिआइटीले के भनेको छ भनेदेखि नेपालको एउटा पनि घर छुट्नुहुन्न। अब टेलिकम्युनिकेसनको कभरेजबाट हरेक घरमा चाहिँ टेलिकम्युनिकेसन पुग्नु पर्यो, त्यसको चाहिँ एक्सेस पुग्नु पर्यो। हरेक चाहिँ के अरे पालिकामा हरेक वडामा चाहिँ हाम्रो चाहिँ ब्रोडब्यान्ड कनेक्टिभिटी पुग्नु पर्यो, ताकि त्यहाँ ई गभर्नेन्सको अभ्यास गर्न सकियोस्, इन्टरनेटको एक्सेस त सबै जनतालाई होस्। त्यस कारणले त्यो चाहिँ अभियानको साथ चाहिँ नेपालैभरि चाहिँ 4G network पुर्याउने अहिलेलाई। अनि चाहिँ तपाईँको यो 5G technology प्रयोग गरिएन भने एआईको प्रयोगमा चाहिँ त्यसले प्रभावकारी प्रयोग हुनै सक्दैन। त्यो त अहिलेको चाहिँ के अरे 4G को चाहिँ नेटवर्कभन्दा धेरै चाहिँ डबल फास्टमा चाहिँ आउँछ नि, त्यो यति धेरै चाँडै आउँछ, यति धेरै क्वालिटीको छ त्यो होइन। त्यस कारणले त्यो 5G technology पनि हामी अहिले काठमाडौँ भ्याली र पोखरामा चाहिँ प्रयोगमा ल्याउँदैछौँ यो वर्ष। त्यसपछि नेक्स्ट टाइम चाहिँ अर्को चाहिँ के अरे सहरहरू महानगरहरूमा प्रयोग गर्दै गर्दै गरेर नेपालैभरि प्रयोग गर्ने पनि होला।
शिक्षा र स्वास्थ्यमा सामुदायिक योगदान आवश्यक छ। सरकार मात्रैले निःशुल्क शिक्षा या निःशुल्क स्वास्थ्य उपलब्ध गराउन सक्ने स्थिति छैन। खास गरी राज्यले आज जति लगानी गरेको छ त्यो लगानी असाध्यै थोरै छ र राज्यको क्षमता धेरै लगानी गर्न सक्ने खालको पनि छैन। त्यसैले योगदान पुर्याउन सक्ने नागरिकहरूलाई शिक्षा र स्वास्थ्यमा जोड्न जरुरी छ। यसलाई व्यवस्थित ढङ्गबाट हामीले अगाडि बढाउन आवश्यक हुन्छ। सहरी क्षेत्रमा जेनतेन मानिसले शिक्षा र स्वास्थ्यलाई गुणस्तरीय ढङ्गबाट प्राप्त गर्ने स्थिति मुस्किलले बनेको छ। तर ग्रामीण क्षेत्रमा जस्तो उपलब्ध छ त्यसको विकल्प हुने स्थिति बनेको छैन। निजी क्षेत्रले कुनै हस्पिटल नाफा नहुने भयो भने खोल्दैन। निजी क्षेत्र सोलुमा अस्पताल खोल्न जाँदैन। यो खुम्बु पासाङ लामु गाउँपालिकामा अस्पताल खोल्न जाँदैन, किनकि धेरै पपुलेसन छैन। धेरै पपुलेसन नभएको कारणले त्यहाँ नाफा हुँदैन। निजी क्षेत्र यो पालिकामा स्कुल खोल्न पनि सायद जाँदैन, धेरै पपुलेसन नभएको कारणले विद्यार्थी आउँदैन। केही व्यापारिक मुनाफाको निम्ति काम गर्नुपर्ने हुन्छ, त्यो अवस्था त्यहाँ हुँदैन।
सांस्कृतिक सहर सुन्दर महानगर बनाउने हाम्रो चाहिँ केन्द्रीय नीति अनुसार हामीले चाहिँ यो हाँडीगाउँको चाहिँ छुट्टै पहिचान बोकेको नेपाल अधिराज्यभरि चाहिँ मानव बस्ती चाहिँ सुरुमा यहाँबाट भएको हामीले विभिन्न लेखहरू र विभिन्न पत्रिकाहरू र शिलालेखमा पढ्न पाइन्छ। यसलाई चाहिँ पूर्णता दिनुपर्छ भनेर अहिले हामी नीतिगत रूपमा महानगरपालिकाले नीति पास गरेर हामी कानुन बनाएर चाहिँ हामी यसलाई जीवन्त दिने कोसिसमा छौँ। हामीले अब मैले अघि भनिहालेँ होइन, काठमाडौँ महानगरपालिका म छुट्टै पहिचान बोकेको यो चाहिँ लिच्छवीकालीन पूर्व सहर भन्छौँ हामी। यसलाई चाहिँ यहाँ भएका सम्पदाहरूलाई चाहिँ जुन अवस्थामा छ त्यही अवस्थामा चाहिँ यो चाहिँ फर्काउनुपर्छ भनेर हामीले चाहिँ नीतिगत रूपमा पास गरिसकेपछि हामीले अहिले एउटा हाँडीगाउँभरिको एउटा चाहिँ सांस्कृतिक सहर प्रोजेक्ट भनेर हामीले एउटा चाहिँ हामीले चाहिँ डिपिआर बनाइरहेछौँ। हामीले यो जुन मास्टर प्लान बनाइरहेछौँ, हामीले मास्टर प्लान अनुसार हाम्रो अहिले काम भइरहेछ। अब चाहिँ हामीले चाहिँ यहाँ भएका पुराना पाटी, पौवा, इनार, मठ, मन्दिर इत्यादिहरू चाहिँ जुन अवस्थामा छ त्यही अवस्थामा फर्काउनको लागि हामीले यो पार्टीहरू जुन अहिले हामी निर्वाचित भइसक्यो, झन्डै झन्डै 5-6वटा हामीले सतलसहित 6-7वटा हामीले बनाइसकेका छौँ।
हाम्रो आग्रह के हो भने जुन किसिमबाट इन्डियामा ह्युज डिमान्ड छ, 8 लाख इन्डियन विद्यार्थी क्वालिफाई भएर बसेको छ नेपालको सिस्टम प्रोसेस अनुसार, जाँच अनुसार, तिनीहरूमध्ये हामीले न्यूनतम पनि 5000 विद्यार्थी नेपालमा ल्याउन सक्छौँ। अहिलेको इन्फ्रास्ट्रक्चरले, अहिलेको पूर्वाधारले धान्छ। त्यसमा सिम्पल डबल सेसन गरिदिनु पर्यो। संसारभरि डबल सेसन पढाइन्छ, सेमेस्टर सिस्टम पढाइन्छ। पहिला पनि हाम्रो त्यो सिस्टम थियो, हामीले हटायौँ, डबल सेसन गरौँ, न्यूनतम 5000। त्यसमाथि पनि इन्स्टिट्युट अफ मेडिसिन तपाईँको चाहिँ महाराजगञ्ज कलेज, पिपी कोइराला धरान, पाटन, वीर अस्पताल, यी सरकारी अस्पतालमा पनि हामीले डबल सेसन गऱ्यौँ भने आन्तरिक रूपमा उहाँहरू आर्थिक रूपमा पनि सबल हुन्छ।
देशमा पनि आन्तरिक टुरिज्म, मेडिकल टुरिज्मले ठुलो टेवा पुग्छ। यो मैले हावादारी कुरा गरेको होइन। हामी त भन्छौँ, हामी च्यालेन्ज लिन तयार छौँ सबै पोलिसी मेकर साथीहरूसँग, सरकारसँग। हामी देशको लागि मार्केटिङ गर्न तयार छौँ। र अर्को टार्गेट मिनिमम 5000, म्याक्सिमम 10,000 विद्यार्थी ल्याउन सक्छौँ भन्ने हाम्रो टार्गेट छ।